उनलाई विश्रात कडाइ छ।
अब चाहिँ हामी जानु लाग्यो। यो मस्त पुरै कुलो खनाइ माइजूहरू खतरा खतरा छ, छिमेकीको यता किन्न आउने भए आउनु होला।
सेलमा छ।
यहाँ हामी ग्याङ छ नि त, ग्याङ। गाइज आज चाहिँ हामी यतातिर लागिरहेको छौँ जङ्गल। कति बजे, 10-11 बजेतिर होइन। बिहान चाहिँ म मिलतिर जानु पर्यो। निशानले चाहिँ अघि ल्याइसकेको छ घाँस 4-5 मुठा, अनि फेरि गइरहेछ। गाइज आज चाहिँ हामी जानुपर्ने छ घाँस काट्नु। यस्तो छ बाटो चाहिँ, फेरि बबाल छ के बाटो, फेरि घाम लागिरहेछ कि बबाल। यता छ निशान हाम्रो। निशान चाहिँ एकचोटि जङ्गल पुगेर आइसकेको, फेरि जाने रे। मलाई साथी हिँडेको केटा। हाम्रो चाहिँ यस्तो छ, फेरि जङ्गल बबाल छ नि फेरि। त्यही हो गाइस, अहिले भेटौँला होइन। सो गाइस हामी चाहिँ यहाँ होइन, आज चाहिँ हामी बजार जानुपर्ने, बजार चाहिँ जानु पाउँछ कि नपाउने हो थाहा छैन मेरो। केटाहरू चाहिँ बजार जाने भन्दैछ होइन, उसले चाहिँ हिँड हिँड भन्दैछ, तर मेरो अलिकति समस्या छ कि घरमा, कामहरू हुन्छ नि अलिक बढी। सो गाइस हामी चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ, हेर्दै डर लाग्छ यार, अरू कोही मान्छे आयो भने त साँच्ची भने। यस्तो खाल्डाभित्र छ हाम्रो बाटो, सर्ल्याम पारिदिन्छ आयो भने। गाइस हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ टक्कसँग, यहाँ धेरै गर्मी भयो नि त, अनि हावा खाने बसिरहेको छौँ नि त। खोला यस्तो छ, बबाल छ नि खोला त माथि गाउँघरको खोला यस्तै हो। यो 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 के हो, च्याने खोला होइन, बबाल छ के। निशान यता अब यसो बस्दैछ टक्कसँग, हावा खाँदैछ। यहाँ खोलामा चाहिँ हावा बबाल आउँछ क्या, चिसो हावा आउँछ, त्यही भएर हामी त्यहाँ एकछिन बसिरहेको छौँ। अब यता माथितिर जानु पनि हुन्छ। निशानले चाहिँ अस्ति ऊ यहाँ माथिको काटेछ, यो रुखको यहाँ माथिको काटेछ क्या घाँस सब झारेछ केटाले। त्यही हो, केटाहरू मस्त होइन। हामीले त घाँस पनि काटिसक्यौँ यहाँ अलिकति, धेर त होइन, अलिकति दुई मुठा होइन। निशानले यता बटुल्दैछ धमाधम, यता बटुलिसक्यो। मैले चाहिँ यो खसाइदिएको नि त चट्ट पारेर, अनि म चाहिँ भर्खर झरेको, निशानले यहाँ खसाउँदैछ। त्यही गाइस अरू पनि काट्नु भने जम्मा दुई मुठा हुँदैछ यार। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छौँ, घाँस पनि यति छ हाम्रो, केटा यता छ। अब मैले चाहिँ यो खसाउनु पर्ने हुन्छ यो डाकुरेलाई। खतरा छ यो रुख, कति हुन्छ घाँस हेरौँला, घाँस पनि थोरै देखिन्छ होइन, कति खसाउनु सकिन्छ थाहा छैन। हाम्रो यस्तै चाहिँ जङ्गली ठुला ठुला ढुङ्गाहरू छन्, यता ओह्रालो छन् ऊ तलतिर। हाम्रो नाम्लो कहाँ छ भनेर थाहै छैन, नाम्लो उता थियो कुन डाँडातिर छोडिएर आइयो। मैले चाहिँ यो खसाउनु पर्ने हुन्छ गाइस होइन।
सो गाइज हाम्रो विश्रात चाहिँ यहाँ चढ्न आँटेछ है घाँस खसाउन होइन। अलिक गाह्रो छ अरे चढ्नको लागि, चढ्छ ऊ तर यसो यहाँ चढ्नु लागि यसो बाटो त बनाउनु पर्यो चढ्नु। हेर्नु मजाले चढिरहेको छ ऊ, बाँध्नुपर्ने उसलाई। विश्रात कडाइ छ, रुख त खतरा चढिदिन्छ ऊ। चढ न चढ, थाके क्या हौ, थाके क्या, थाकेर हुँदैन नि यार केटी। ल पुगिसक्यो त, अब थोरै बाँकी छ, पुग्यो होइन, रोकिदिउँ।
म त झरिसकेँ रुखबाट, पुरै यस्तो यस्तो छ यो सब होइन, फोहोरै फोहोर। यता केटाले बटुल्दैछ। अनि अब त पानी पनि रह्यो, अब चाहिँ अलिक धुमिँदैछ, एकछिन पछाडि पानी पर्ला जस्तो छ। अब हामी तलतिर गएर काट्नुपर्ने हुन्छ है। है निशान? निशानले धमाधम यहाँ बटुल्दैछ, म पनि यहाँ बटुल्नु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ यस्तो यस्तो घाँस पाउँछ। अनि अघि त्यो ठुलो ठुलो पात देख्नुभयो होला नि त, बबाल बबाल यत्रो यत्रो पात हुने, त्यो पनि पाउँछ हाम्रोतिर। केरा जत्रो जत्रो पात त पाउँछ हाम्रो यहाँ। सो गाइज म चाहिँ यहाँनिर रुखमा आइसकेको छु। घाँस देख्नु पाउँछ, यस्तो दामी दामी घाँस सब काट्नुपर्ने हुन्छ। केटाहरू यहाँ छ होइन। म चाहिँ यहाँ लास्ट पसिना छ क्या, पसिना त बबाल छ यार, फोहोरै फोहोर यार, फोहोरै फोहोर छ यार गाइज होइन। म चाहिँ यस्तो दामी रुखमा चढेको छु भनौँ न यो घाँसहरू काट्नलाई। मैले चढ्ने हाँगा चाहिँ यही है, यस्तो यस्तो गरेर उहाँ तलदेखि केटाहरू तल गेम खेल्दैछ, म चाहिँ भने यहाँ छु होइन। अहिले भेट्नु गाइज। सो गाइज म चाहिँ आधी बाटो झरिसकेको छु। म चाहिँ यो डोरीबाट जानुपर्ने हुन्छ क्या मासतिर। यस्तो छ क्या, यो डोरीबाट सरर जानुपर्ने हुन्छ मासतिर। यो गाइज केटाहरूले बटुल्दैछ तल धमाधम। म चाहिँ यहाँ आधी बाटो आइसकेको छु। म चाहिँ यस्तो डोरीबाट सरर जानुपर्ने हुन्छ, अब त्यही डोरीबाट झर्नुपर्ने हुन्छ यो लहराबाट। त्यही हो गाइज बबाल होइन। यस्तो छाती त खातखुत भइसक्यो क्या रुख चढ्दा चढ्दा होइन। घाँस पाउँदैन नि त, भुइँतिर पनि घाँसै पाउँदैन, रुखतिर पनि खासै छैन, त्यही पनि अलिअलि काट्नै पऱ्यो। छाती त गाइज ढुक्कै हुन्छ यार, छाती हेर्नुभयो भने सबै छाला खुइलिरहेछ सकिसक्यो। यता त हाततिर पनि सब खुइलिन्छ, आमा बबाल हुन्छ गाइज। सो गाइज हाम्रो घाँस निशानको घाँस यता छ। अब चाहिँ हामी जानु लाग्यो, यो मस्तसँग खसाइयो होइन। अब चाहिँ हामी जानु लाग्यो गाइज टक्करसँग। हामी चाहिँ आधी बाटो आइसकेको छौँ होइन। पसिना बबाल छ, यस्तो उकालो निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ यहाँ पानी खानुपर्ने हुन्छ। यस्तो पानी आइरहेको छ माथिबाट छल्ल बनाएर, झर्ना टाइप आइरहेको छ पानी। यो पानी हामी खानुपर्ने हुन्छ। हाम्रो भारी यता छ, निशानको यता छ। अझ हामी यो डाँडा निस्किनु पर्ने हुन्छ यहाँ माथिनिर। लास्ट गाह्रो छ क्या डाँडा। त्यो गाइज अहिले भेटौँला होइन। अब एकचोटि सिधै घर पुगेर त होला नि, अब यहाँ गाह्रो भइसक्यो। अब हामी यति गरेर अब बजार जानुपर्ने हुन्छ, किनभने छ काम अलिअलि। गाइज हामी चाहिँ यहाँ पुरै कुलो खनाइ माइजूहरू हुनुहुन्छ। यो हाम्रो एउटा म चाहिँ बजार जाने भनेको, तर बजार चाहिँ जानु पाएन, यता कुलो आउनु पऱ्यो यार। के अरे एकचोटि भन्दा फेरि
त्यसको के त बटुवा ढुङ्गा ढुङ्गा पछाडि।
त्यो कति 2 मा कि 4 मा छ भने यस्तो दामी छ हाम्रो यो खाने पानीहरू दुइटा पुरै मोटरले ताने जस्तो पानी आउँछ कटङ टङ बनाएर। हाम्रो मुर्कुची बजार यस्तो छ गाइस। यो के अरे यो ढाङ्ले गाउँ, ढाङ्ले यस्तो छ ढाङ्ले गाउँ। सो गाइस त्यही हो, हामी चाहिँ बजार जानु भएको तर जानु पाएन। माइजूले मलाई बोलाउनु भएर, माइजू हेर्नु न फेरि लजाएर। गाइस हामी चाहिँ पुरै गइरहेको छौँ मुहानतिर। यहाँ हामी ग्याङ छ नि त, ग्याङ, हाम्रो ग्याङ, हाम्रो ग्याङ बबाल। यहाँ चाहिँ ट्याङ्की बबाल छ है, फेरि दुईवटा ट्याङ्की है। यो ट्याङ्की चाहिँ कहाँ यो हाम्रो एरिया, यो मुर्कुची एरिया सब ठाउँमा भ्याउँछ क्या हाम्रो। कौएसम्म लगेछ है, कौएसम्म लगेछ है, कौएसम्म पुगेको छ क्या। हामी चाहिँ यस्तो गएर यस्तो गएर उहाँ पारी जानुपर्ने हुन्छ, ऊ पारी। सो गाइस अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ बजार जानु पऱ्यो भनेको, तर बजार जानु पाएन होइन, किनभने अब यतातिर आउनु भन्नुभयो। यो केटाहरूले बोलायो क्या मलाई फेरि यता कुलो खानु। अनि हाम्रो पाटाहरू यता पार्टीहरू, हामी त्यो पारीबाट वारी आइसक्यौँ होइन, त्यो मन्दिरबाट। भन्। सो गाइस हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। माइजूहरू टकन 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 हिँडेर आउनु भएको छ। यस्तो छ हाम्रो भिर। यो खोलाको हाम्रो पानी ल्याउनु पर्ने हुन्छ है सुशीले। यस्तोमा हिँड्नुपर्छ नि त, हामी त खत्रै हो नि त। उहाँ पारी छ क्या झर्ना चाहिँ, उयो खोल्सानेरी छ झर्ना, बब्बाल छ नि। त्यहाँनिर नुहायो भने, त्यहाँ नुहायो भने त्यो पानी झरेकोले टाउकै फुटाइदिन्छ, यत्रो यत्रो पिलो निकालिदिन्छ। हामी चाहिँ अब फर्किसक्यौँ होइन। है सुशील भाइ, हाम्रो आन्टीहरू अगाडि हुनुहुन्छ, यता फर्किने हुन्न लजाले, माइजू त झन् फर्किने हुन्न। है सुशीले, यो त फर्किन्छ होला, यो पनि फर्किन्छ भाइ, ए त फर्किहाल्छ, यो त पोज दिइहाल्छ कि सेल्फी खिचेको होइन भाइ। हामी चाहिँ उहाँ पारीबाट आएको, तर यताबाट गइरहेछौँ हामी चाहिँ मस्तसँग यो।
हाम्रो गाउँतिर, ए गाउँ अरे यो हाम्रो गाउँ त होइन, हाम्रो के अरे यो छिमेकीको घर हो, छिमेकीको घर। यो भालेहरू खतरा खतरा छ छिमेकीको, यता किन्न आउने भए आउनु होला।
सेलमा छ।
मेरो ससुराली होइन, उहाँ पर मेरो ससुरा हिँड्दै हुनुहुन्छ। अहिलेको नि फेरि, अहिले सधैँको त होइन, अहिले एकछिनको लागि हो यहाँ। कति 6 भइसक्यो होला, हामी चाहिँ मस्तसँग गइरहेको छौँ। आज रात पर्ने भयो। कति 2 घन्टाको बाटो भयो त यो हाम्रो, 2 घन्टाको बाटो।
कहाँ 3 बजीतिर, 3 बजे
यहाँ डिस्कस हुँदैछ है गाई चाहिँ यहाँ हाम्रो छिमेकीहरूको। आम्मामा छिमेकी, तर मेरो बुन हो।
हेरौँ गाइस, यहाँनिर छिमेकीहरू धेरै उता देखाउ न।
मेरो बुन हो, मेरो बुन हो। होइन, यो माइजू चाहिँ ए आन्टी चाहिँ पाँदै भन्नुहुन्छ नि, काम छैन। माइजू माइजू भन्ने बानी भएर यहाँ मामाले कराएर। हजुर बुनु। हाम्रो यहाँ गाइजहरू यहाँ हिँड्दैछन्, रमाइलो हुँदैछ यहाँ हाम्रो रमाइलो। हामी पार्टी खाएर आएको है, है हामी माथि पार्टी खाएर आएको है, कुलोमा है, त्यहाँ माथि है, त्यही खाएर आएको है, त्यो खाएर झ्याप आएको है। रात परिसक्यो। त्यहाँ सिकुटी रहेछ, गएर खानु पर्ला। उ त्यहाँ टनेलमा हेर्नु त गाई, त्यहाँ सिकुटी नै सिकुटी छ, गएर तान्द्राङ थुङथुङ बनाएर खानु पर्ला जस्तो छ हौ। अब साँच्चै के परदेखि हेर्दा त सिकुटी त चाहिँ देख्छ हौ यो। बोल्दा बोल्दा थाकिसकेँ। माइजूहरू केही, ए माइजूहरू आन्टीहरू केही भन्नु है यहाँ। आम्मा मेरो ससुराले त अब यतै बनाउनु पर्ला नि त। अब यता बनायो भने त भाले खानु पाइँदो रहेछ, रातो रातो भाले। अब खोज्नु पर्यो नि त अब एउटा। भागीको नि, भागीको नि, भागीको। आन्टीहरूले लास्ट मलाई जिस्काएर राख्नु भएको छ होइन। यो आन्टीहरूलाई म मुद्दा हालिदिन्छु होला क्या उहाँको। आन्टी लास्ट कमेडी छ है। म दाइलाई म यो भिडियो सेयर गरिदिन्छु। दाइलाई अस्ति सब्सक्राइब गरिदिनु न भनेको, मलाई त आउँदैन भन्नुभयो त्यहाँदेखि त त्यत्तिकै। दाइलाई भनेको सब्सक्राइब गरिदिनु भनेको आउँदैन भने भन्नु थाल्यो त्यहाँदेखि त।
फलो पनि गर्न लगाऊ।
सब्सक्राइब त गर्न आएको कहाँबाट फलो। त्यहाँदेखि म एक दिन सिकाउँछु है भनेको दाइ भने ल ल भन्दै अब कहिले हो। अनि त्यही हो, गाह्रो छ हौ, गाह्रो छ। हाम्रो बाटो यस्तै छ। हामी चाहिँ उहाँ डाँडाबाट आएको है सुशीले। अहिले चाहिँ हामी यहाँ हाइवे रोडमा हिँडिरहेको छौँ। हाइवे रोड हो यो, यताको हाइवे रोड हो नि, उताको त होइन नि फेरि, यता गाउँघरको यो हाइवे रोडै भनौँ न।
डबल स्प्रिङवाला साइकल।
सो गाइज हामी चाहिँ आइसकेको छौँ यहाँ मान्छेले भन्नुलाई होइन है, पानी लगेपछि भन्नुपर्छ नि त है गोरु। यो हामी माइजूहरू आउँदै हुनुहुन्छ र आज चाहिँ यति नै हो भिडियो। आजको भिडियो कस्तो लाग्यो होला तपाईँहरूलाई होइन, लाइक कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, त्यही हो है सुशीले।